धनगढीबाट कार्यक्रम सकेर र भेटघाटहरू सकेर कर्णाली किनारमा, कर्णाली नदीको किनारमा आइपुग्दा 5:30 झन्डै बजिसकेको थियो। 10 बजीदेखि 5 बजीसम्म मात्रै कर्णाली नदीमा त्यतिखेर पुल नबनेको अवस्थामा फेरी चल्थ्यो। 5 बजेपछि फेरी चल्दैन थियो। मदन भण्डारी लगायतका एमाले नेताहरू र हामी पत्रकारहरू चढेको त्यो गाडी त्यहाँ पुग्दाखेरि 5 बजिसक्ला, 5 बजेभन्दा ढिलो होला भनेर त्यहाँका पार्टीका नेताहरूले, एमालेका नेताहरूले सिडिओसँग कुराकानी गरिसक्नु भएको थियो र 5 बजेभन्दा ढिलो पुग्दा पनि फेरिबाट कर्णाली नदी तर्ने व्यवस्था मिलाइएको थियो। हामी त्यतिखेर 5:30 बजे पुग्दा वारीपट्टि अर्थात् धनगढीतर्फ मानिसहरू पारी जानका लागि मोटरसाइकल लगायतका गाडीका यात्रुहरू पारी जान नपाएर छटपटिरहेका थिए। यस्तोमा उनीहरूलाई 5 बजेको नियम लागेको थियो भने हामीलाई 5 बजेको नियम लागेन, किनभने सिडिओले भनिसकेको कारणले गर्दा हाम्रो गाडी आउन साथ फेरि चालु हुन थाल्यो र हाम्रो गाडी त्यो फेरीमा चढाइयो। मङ्सिरको त्यो बेला फेरीमा चढेर कर्णाली पारी पुग्दा झन्नै झमक्क भइसकेको थियो, किनभने फेरि निकै ढिलो सर्ने हुँदा झन्डै 15 मिनट लाग्यो कर्णाली नदी पार गर्नलाई र पारीपट्टि झमक्क हुन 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 लागेको थियो। मान्छेहरू चिनिन्थे, तर धमिलोसँग मात्रै चिनिन्थ्यो। यस्तोमा पारीपट्टिका मानिसहरू पनि गाडी मोटरसाइकल सहित वारीपट्टि अर्थात् कर्णाली पारीबाट धनगढीतर्फ आउनको लागि बसिरहेका थिए, पर्खिरहेका थिए। लगभग 30-40 जना मानिसहरू हुँदा हुन्। हाम्रो गाडी फेरीबाट पारीपट्टि पुग्न साथ पारीपट्टिका मानिसहरूमा एक प्रकारको सलबलाट देखियो। मानिसहरू पहिलेदेखि नै चिडिएर आफू फेरीबाट पारी जान नपाएको तर कसैको गाडी फेरीबाट आइरहेको देखेर मानिसहरूमा एउटा बेचैनी र आक्रोश स्वाभाविकै थियो। त्यस्तोमा हाम्रो गाडी पारीपट्टिको किनारामा पुग्न साथ गाडी स्टार्ट नगर्दै त्यहाँ हल्लाखल्ला हुन थाल्यो। हामीलाई चाहिँ 5 बजेको नियम लाग्ने यो को हो भनेर चाहिँ हल्लाखल्ला गर्न थाल्दा थाल्दै कसैले अगाडिपट्टिको सिटमा बस्नुभएका मदन भण्डारीलाई देख्यो र मदन भण्डारी मदन भण्डारी भन्दा भन्दै त्यहाँ के हल्लाखल्ला चल्यो भने ज्ञानेन्द्रको रातो कार मुर्दाबाद, मदन भण्डारीले ज्ञानेन्द्रको रातो कार चढ्ने गरेको छ भन्ने हल्ला नाराबाजी नै हुन थाल्यो। नमस्ते, म सुभाष देवकोटा। यो 2049 सालमा माघ 14 देखि 18 गतेको पाँचौँ महाधिवेशन अगाडि पाँचौँ महाधिवेशनको विषयमा कार्यकर्ताहरूसँग छलफल गर्न र टनकपुरमा भारतले गरेको मिचा व्यवहारको वास्तविकता जानेर त्यसलाई एउटा राष्ट्रिय मुद्दा बनाउनको लागि मदन भण्डारी सहित एमालेको नेताहरू काठमाडौँबाट धनगढी महेन्द्रनगर हुँदै फेरि फर्केर आउँदाको घटना हो। त्यति बेला के के भएको थियो, त्यस पछाडि के भयो, हामी त्यहाँबाट कसरी उम्क्यौँ भन्ने सन्दर्भमा यहाँहरू समक्ष विस्तृत ढङ्गले कुरा राख्न चाहन्छु र सँगसँगै मदन भण्डारीको त्यो यात्राको क्रममा के के भयो भन्ने विषयमा पनि यहाँहरूलाई विस्तृत रूपमा बताउन चाहन्छु। त्यसरी हल्लाखल्ला भएपछि पछिल्लो सिट अगाडि ड्राइभरसँगको सिटमा मदन भण्डारी बस्नुभएको थियो भने त्यसभन्दा पछिल्लो सिटमा झ्यालतिर माधव कुमार नेपाल, एमालेका तत्कालीन वरिष्ठ नेता पोलिट ब्युरो सदस्य माधव कुमार नेपाल बस्नुभएको थियो। उहाँले झ्याल खोलेर को त्यो हल्ला गर्ने, को त्यो हल्ला गर्ने भनेर टाउको बाहिरै निकालेर कराउनु भयो र हामीले पनि पछाडि, त्योभन्दा पछाडि बसेका हामीले पनि के देख्यौँ भने त्यहाँ 4-5 जना 6-7 जना मानिसहरू कराइरहेका थिए 30-40 जनाको हुलमा। त्यसमध्ये चर्कोसँग कराउने एकजना रातो सर्ट लगाउने युवा थिए। माधव नेपालले उसैलाई इङ्गित गरेर त्यो रातो सर्ट लगाउने केटो, ए केटो, ए केटो, किन त्यसरी हल्ला गरेको भनेर हकार्नु भयो र यतिकैमा गाडीका चालक अमर लामाले त्यहाँ अलमल नगरिकन गाडी कुदाए। त्यस पछाडि हामी त्यहाँबाट पूर्व निर्धारित कार्यक्रम अनुसार दाङको घोराईतर्फ लाग्यौँ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी सहितको हामी पत्रकारहरूको टोली, जसमा हामी किशोर श्रेष्ठ, राजेन्द्र गौतम जो अहिले प्रचार विभागको प्रमुख हुनुहुन्छ, सुजीव बज्राचार्य र म सामेल थियौँ। काठमाडौँबाट हामी बुटोल, नेपालगञ्ज हुँदै धनगढी, धनगढीबाट महेन्द्रनगर, महेन्द्रनगरमा ठुलो आमसभा सकेर भोलिपल्ट टनकपुर गयौँ। टनकपुर ब्यारेज शारदा ब्यारेज लगायतका ब्यारेजहरू अवलोकन गरेर त्यहाँ बुझेर त्यहाँबाट फेरि फर्किँदै धनगढी हुँदै धनगढीबाट फर्किने क्रममा कर्णाली नदीको किनारमा भएको त्यो घटना। बहुदल आएपछि सार्वजनिक हुनुभएका मदन भण्डारीलाई त्यतिखेर ज्ञानेन्द्रको रातो कार चढेको आरोप लगाइएको थियो। ज्ञानेन्द्र तत्कालीन अधिराजकुमार, जसलाई पञ्चायतकालमा भूमिगत गृह सञ्चालन गरेको आरोप लाग्थ्यो, अनेक अनेक तस्करीका घटनाहरूमा संलग्न रहेको आरोप लाग्थ्यो र उनी त्यति बेला बदनाम पात्र थिए र ज्ञानेन्द्र शाहले दिएको रातो कार चढेको भन्ने आरोप लगाएपछि मदन भण्डारीलाई पनि बदनाम गर्न सकिन्छ भन्ने ध्येयले त्यसरी प्रचार गरिएको थियो र त्यो प्रचार त्यतिखेर निकै दुर्गम मानिएको कर्णाली नदीको किनारसम्म पुगेको हामी आफैले भोग्यौँ, देख्यौँ। खासमा मदन भण्डारी प्राय त्यही दुर्घटनाग्रस्त जुन हामीले चढेको पजेरो जीप थियो त्यसैमै यात्रा गर्नुहुन्थ्यो र काठमाडौँ उपत्यकामा यात्रा गर्दा, काठमाडौँ उपत्यकामा कहीँ जानुपर्दा ज्ञानेश्वरका पार्टीका त्यतिखेरका शुभचिन्तक शैलेन्द्रजङ थापाले रातो कार दिनुहुन्थ्यो। प्राय थापाले नै रातो कार चलाउनुहुन्थ्यो, तर थापाले नभ्याएको बेला अर्को ड्राइभरले पनि रातो कार चलाउने गर्थे, अमर लामाले पनि रातो कार चलाउने गर्थे। यसरी रातो कार शैलेन्द्रजङ थापाले दिनुभएकोमा प्रचार के गरेको थियो भने त्यो रातो कार ज्ञानेन्द्र शाहले दिएका हुन्। 10 दिन लामो त्यो यात्रामा, टनकपुरसम्मको यात्रामा मदन भण्डारी जतिखेर आम सञ्चारका माध्यमहरूको प्रचार अहिले जस्तो होइन, एकदमै कमजोर थियो, तर आम मानिसहरूमा, पार्टीका नेता कार्यकर्ताहरूमा, सर्वसाधारणमा देखिएको आकर्षण, उहाँको अनुहारको परिचय, उहाँको स्वर सुन्ने लालसा हामीले आफैले प्रत्यक्ष देख्न भोग्न पायौँ। खुला आमसभा उहाँले धनगढी र महेन्द्रनगरमा मात्रै सम्बोधन गर्नुभयो, नभए अन्त बुटवल, नेपालगञ्ज, चितवन, दाङको घोराईमा पार्टीका कार्यकर्ताहरूलाई मात्रै सम्बोधन गर्नुभएको थियो। खास गरी महेन्द्रनगरमा जुन टनकपुर नजिकै छ त्यहाँ आम मानिसहरूको यत्रो ठुलो सहभागिता थियो कि मानिसहरू भन्थे त्यति मानिसहरू महेन्द्रनगरको इतिहासमै जम्मा भएका थिएनन्। गाडीमा यात्रा गरिरहँदा होटेलमा, बाटोमा उभिएका मानिसहरू उहाँलाई अगाडिको सिटमा देख्न साथ एकदमै उत्सुकतापूर्वक को को न हो जसरी हेरेको हामीले महसुस गर्थ्यौँ। यस्तोमा अर्को एउटा स्मरणीय प्रसङ्ग छ कि हामी काठमाडौँबाट हिँडेको बेलुका बुटवल पुग्दा साँझ 7 बजिसकेको थियो। मदन भण्डारीले चिया खान रोक्न भन्नुभयो चालकलाई र हामी सडकमै रहेको चिया पसलमा चिया खान प्रतीक्षारत थियौँ। यस्तैमा दुई तीनजना युवाहरू त्यहाँ चिया खान उभिएका थिए र उनीहरूले नेपालको राजनीतिक परिस्थितिको सन्दर्भमा विभिन्न विषयहरूमा कुराकानी गरिरहेका थिए र हामीसँग पनि मिसिएर कुराकानी गर्न थाले। कुराकानी चलिरहँदा र हामी बिदा हुन लाग्दा परिचय गर्ने कुरा भयो र परिचय गर्ने क्रममा ती युवाहरूसँग हात मिलाएर मदन भण्डारीले म मदन भण्डारी भन्दा उनीहरू झन्डै लडेका थिए आश्चर्यजनक ढङ्गले। ओहो, यो साँझ भएर नचिनेको, म हजुरलाई चिन्थेँ, हजुरलाई चिन्छु भन्दै भन्दै झन्डै झन्डै लडेको अवस्थामा उनीहरू पुगेका थिए। यस्तो थियो मदन भण्डारीप्रतिको आकर्षण। यो प्रसङ्ग कस्तो लाग्यो, यो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।